नमस्ते हजुरलाई स्वागत छ सीता लोप्चनको ब्लगमा। म आज मुरब्बा बनाउन गइरहेको छु। मुरब्बा बनाउनको लागि आँप सफा गरेर धोएर तास्ने, तासिसकेपछि त्यसलाई पिस पिस बनाएर काट्ने, सानो सानो पिसमा, लाम्चो लाम्चो पिसमा काटिसकेपछि राम्रोसँग हेर्ने कस्तो भएको छ हाम्रो आँप। कराही बसाल्ने, कराही बसालिसकेपछि तेल तताउने, ग्यास अन गरेर हिट गरेर अनि मेथी फुलाउने। मेथी फुलाउन एकछिनसम्म ब्राउन कलर नहुन्जेलसम्म तताउने अनि आँप हाल्ने। आँप हाल्यो, सबै आँप हालिसकेपछि त्यसलाई राम्ररी चलाउनु पर्छ। म चाहिँ आँप हाल्दैछु, सबै आँप हालेर राम्रोसँग चलाउने। अनि त्यसपछि बेसार हाल्ने। बेसार हालिसकेपछि नुन हाल्ने अनि मसला हाल्ने, जिरा पाउडर, धनियाँ पाउडर, मसला मजाले हालिसकेपछि लसुन र अदुवाको पेस्ट पनि हाल्ने। मैले त्यो अघि नै बनाएर राखेको थिएँ। त्यसपछि खुर्सानी, अगुवारी खुर्सानी हाल्ने। अगुवारी खुर्सानीको पेस्ट, यो चाहिँ मैले आफ्नै घरमा गराएको पेस्ट हो र त्यसलाई फेरि राम्ररी चलाउने। आँपलाई राम्ररी चलाउने मिडियम फ्लेममा। अनि त्यसपछि सुगर एड गर्ने, चिनी हजुरहरूलाई कतिको मनपर्छ आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। त्यसपछि फेरि चलाउने, चलाइसकेपछि पाक्दैछ मेरो आँप। यो चाहिँ मुरब्बा है, मुरब्बा हेर्नु कस्तो राम्रो टेक्सचर देखेको। यो मुरब्बाको टेक्सचर यस्तो बबाल देखेको छ, छडक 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 मेरो मुरब्बा पाकिरहेछ, उम्लिरहेछ, छड्किरहेछ। वाउ, मेरो मुरब्बा रेडी भइसक्यो। हेर्नु, मैले बोर्डकोमा हालेर देखाएको छु, पटमा बाउलमा हालेर देखाएको छु। एकदम यम्मी देखेछ। म टेस्ट गरेर देखाएको छु। आहा, कति मिठो, खाएर पनि देखाएको छु यहाँलाई।